अब मैले थुप्रै रियालिटी सो पनि गरेँ, नगएको होइन गरेँ, असफलताको कुराहरू पनि छ, तर वास्तवमा तपाईँ मेरो जीवनमा चाहिँ के चाहनुहुन्छ त? किनभने अब यता गाएर पनि सेकुलर फिल्डमै पनि गाएकै सिङ्गरहरू पनि छ होइन। उदाहरणकै लागि अन्जु पन्त दिदी हुनुहुन्छ होइन, उहाँले एउटा प्रोफेसनको हिसाबमा लगिराख्नु भएको छ। जबसम्म मैले उत्तर पाउँदिनँ म छोड्दैन।
म छोड्दैन,
मैले रट्ने लगाएँ क्या, कसरी हुन्छ, कुनै व्यक्तिबाट हुन्छ होइन, सपनी दर्शनबाट हुन्छ, वचनबाट हुन्छ, तपाईँ मसँग बोल्नै पर्छ, मैले चाहिँ थाहा पाउनु पर्यो भनेर मैले प्रभुसँग प्रार्थना गर्न थालेँ। अनि एकजना दाइले पनि तिमीलाई चाहिँ आराधकको रूपमा म देख्छु भनेर उहाँले भन्नुभयो होइन। अनि त्यसपछि त्यो भनिसकेपछि अर्को एकजना हुनुहुन्छ समीर दियाली, जो उहाँको थुप्रै गीतहरू छ, अनि उहाँसँग बातचित भइरहेको थियो त्यतिखेर, उहाँले काउन्सिल पनि गर्नुहुन्थ्यो। अनि उहाँले पनि एउटा कुरा मजाको भन्नुभयो, के भन्नुभयो भन्दाखेरि हामी चाहिँ परमेश्वरको लागि भनेर छुट्याइसकेको मान्छेहरू चाहिँ कतिपटक संसारको कुरामा हामी जान्छौँ भन्ने चाहिँ सफलता त्यति नहुन सक्छ होइन। प्रभुले विशेष छान्नुभएको व्यक्तिहरू चाहिँ उहाँको महिमाको निम्ति गाएको राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि फेरि म बसेँ, प्रार्थना बसेँ, अनि प्रभु नाइ तपाईँ बोल्नुपर्छ भनेर,
मलाई अरू बोलेर हुँदैन,
अनि भन्न त भन्दैछ उनीहरूले, तर मलाई कन्फर्मेसन चाहिँ तपाईँबाटै चाहियो भने के। अनि यस्तो मजाले पवित्र आत्माले चाहिँ कसरी बोल्नु हुँदो रहेछ भने त्यो दिन मैले आफ्नो लाइफमा थाहा पाएँ क्या। मैले आफैले आफैलाई एउटा पिक्चरमा मैले देखिरहेको जस्तो क्या, त्यो एकपछि अर्को अर्को जसरी हामी एपिसोड अनुसार हेर्छौँ नि, हाम्रो कुनै सिरिजहरू हेर्छौँ नि, उहाँले के भन्नुभयो भन्दाखेरि तँलाई मैले, किनभने मैले त आफैलाई प्रश्न गर्न थालिसकेको थिएँ नि त एक समय, अनि तँलाई मैले क्षमता नदिएको होइन, तँलाई मैले त्यो स्वर नदिएको होइन, तँसँग ट्यालेन्ट नभएको होइन, मैले दिएको हो, त्यो खुबी पनि छ तँसँग, तर त्यो वरदानलाई चाहिँ मैले मेरो लागि प्रयोग गरेको म चाहन्छु भनेर भन्नुभयो क्या। अनि बिस्तारै अनि कसरी त भनेर मैले प्रश्न गरेँ। अनि हेर नेपाल तारामा नि त त्यहाँसम्म पुगेको होइन, नेपाल आइडलमा पनि गइस्, अनि द भोइसमा पनि गयो, केही थिएन भने त सायद स्टार्टिङमै म आउट भइसक्थेँ होला भने चाहिँ केही न केही थियो र त्यतिसम्म नि पुग्यो भनेर पवित्र आत्माले बुझाउनु भयो के, कस्तो मजाले बुझाउनु भयो। अनि पछि तँमा छ, तर यो कुरालाई चाहिँ तैँले मेरो महिमाको निम्ति प्रयोग गरेको म चाहन्छु भन्ने भएपछि त्यहाँदेखि उता मैले प्रभुसँग प्रतिज्ञा गरेँ, आजदेखि उपरान्त ठिक छ तपाईँको इच्छा चाहिँ मेरो जीवनमा यो छ भने तपाईँले दिनुभएको वरदानलाई चाहिँ म तपाईँको महिमाको निम्ति मात्रै प्रयोग गर्छु। अब चाहिँ फ्रन्टमा आएर म डाइरेक्टली चाहिँ सेकुलर फिल्डमा चाहिँ म इन्भल्भ हुँदिनँ होइन, जति गर्नु मैले गरेँ, तर अबदेखि उपरान्त चाहिँ म तपाईँको महिमाको निम्ति नै उभिन्छु, जब म उभिन्छु तपाईँको महिमाको निम्ति उभिन्छु भनेर मैले प्रार्थना गरेँ। अनि।